आउनै पर्ने र हेर्नै पर्ने एउटा ठाउँ हो जुम्लाको। तपाईँहरूले यो उपत्यका देख्न सक्नुहुन्छ। तपाईँहरूले वरिपरि पुरै डाँडाहरू छन् अनि यति राम्रो ठाउँ छ हाम्रो। यो बिचमा यस्तो गहिरो खोज छ, ठुलो उपत्यका छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यसरी।
ठाउँमा बनाएर त्यो देखिने हो कि माथिबाट कि पर त्यही उसबाट देखिन्न होला माथिबाट पर त्यहाँ गयो भने देखिन्न। भिडियो पर त्यहीँ काँटाबाट बनाएको त हुनेछ, ठ्याक्कै घुमाउनु मिल्छ कि
बनाउने। तपाईँहरूले सुन्दर दृश्य गोठे चौरको देख्न सक्नुहुन्छ। आज घुम्न आएको थियौँ बुवा र म। यति राम्रो यो उहरू फुलिरहेको छ हैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो हाम्रो आज चाहिँ एकदम बादल लागेको छ, त्यो चौरको आधासम्म बादल छ, आधी घाम लागेको तपाईँले देख्न सक्नुहुन्छ। यो सुन्दर दृश्य हाम्रो जुम्लाको हो। सबैजनाले घुम्न आउनको लागि म अनुरोध गर्छु।
है।
तपाईँहरूले कति राम्रो हेर्नु त, यो बुट्यानहरू कति कति राम्रो बुट्यानहरू छन् हेर्नुहोस् त।
सुन्दर ठाउँ हो।
यो तपाईँहरूले बुट्यानहरू देख्न सक्नुहुन्छ होइन।
विभिन्न किसिमको फुलहरू फुलिरहेका छन्।
यो पुरै हेर्नुहोस् त, यो पुरैभरि राम्रो खालको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। आज अघिसम्म भर्खर घाम लागेको थियो, अब यसरी बादलले छोपेको छ पुरै। अब एकछिनपछि पानी पर्न पनि सक्छ। अब हामी यो डाँडामा थियौँ, पारी त्यो तपाईँहरूले हरियो त्यो दृश्यहरू देख्नुहुन्छ। त्यहाँ चाहिँ अब पास्चर ल्यान्डमा चरण क्षेत्रमा अब हामीहरू जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो नजिक हाम्रो सरकारी फार्महरू हो, भेडा फार्म, नारको हो भेडा फार्म। अनि बाहिर तपाईँहरूले देखिरहनु भएको गाउँहरू छ नि, यो कोल्टे हो। तपाईँहरूले देखिरहनु भएको गाउँहरू कोल्टे गाउँ हो। बिचमा पानीहरू बगेको छ, गोठचर यति राम्रो छ हाम्रो। सबैजनाले घुम्न आउनको लागि अनुरोध गर्दछु। त्यो आधा घाम लागेको छ, आधा चाहिँ बादलले छोपेको अवस्था हो। अहिले डाँडाहरूमा पुरै बादल लागेको छ। तपाईँले देख्न सक्नुहुन्छ यसरी बादलको दृश्यहरू। यसरी भैँसीहरू चाहिँ आला बसेका छन्, मजाले तपाईँले देख्न सक्नुहुन्छ हैन।
सुन्दर गोठी चौरमा तपाईहरु सबैजनालाई स्वागत छ। तपाईहरुले घुम्न आउनको लागि हार्दिक म अनुरोध गर्छु। यदि जुम्ला आउनुभयो भने यो गोठी चौर चाहिँ सुन्दर उपत्यका छ, गहिरो खोज छ, वरिपरि चारैतर्फ डाँडाहरू छन् र वरिपरि पुरै एक साइडमा चाहिँ जङ्गलहरू छैन, वृक्षहरू छैन, एक साइडमा चाहिँ पुरै जङ्गलले घेरिएको छ। यो तपाईहरुले देखिरहनु भएको हाम्रो भेडा बाख्रा अनुसन्धान केन्द्र नारको अफिस हो। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ गोठी चौर। यति राम्रो सुन्दर दृश्यहरू छ, तपाईहरुले देख्न सक्नुहुन्छ। जुम्ला आउनुभयो भने तपाईहरु सबलाई म अनुरोध गर्न चाहन्छु। र यो यतिखेरको अब पानी पनि धेरै पर्न चाहिँ छोडेको छ, आकाश पनि रित्तिँदै बादलहरू रित्तिँदै गएको अवस्था छ। तपाईहरुले सुन्दर दृश्य देख्न सक्नुहुन्छ जुम्लाको। सबैजनालाई जुम्ला घुम्न आउनुको लागि म अनुरोध गर्न चाहन्छु तपाईहरु सबैजनालाई। यति राम्रो सुन्दर दृश्यहरू छ। र यसपछि तपाईहरुले यहाँ गोठी चौर यो चौरको नजिकै सुन्दर जङ्गलहरू छ, द्यार सल्लोको रुखहरू तपाईहरुले देख्न सक्नुहुन्छ। र यसपछि तपाईहरुले एउटा यो छेउमा चाहिँ राम्रो खालको बस्ती छ, धेरै जनसङ्ख्या चाहिँ छैन। तपाईहरुले यो बस्ती देख्न सक्नुहुन्छ। तपाईहरुले यो ठाउँमा अहिले चाहिँ अब फुजी फार्महरू लगाएका छन्। अब पहिला चाहिँ तपाईहरुको मकै आलु मात्रै हुने ठाउँ हो यो। अहिले तपाईहरुले फुजी फार्महरू पनि देख्न सक्नुहुन्छ। फुजीको बिरुवाहरू लगाएर पनि मान्छेहरूले मनग्गे आम्दानी गरेका छन्। तपाईहरुले म देखाउँछु फुजीको फार्म। तपाईहरुले हो यहाँ नजिक चाहिँ यो फार्म चाहिँ फुजी फार्म हो, तपाईहरुले देख्न सक्नुहुन्छ।